अस्ट्रेलियामा रहेका नेपाली ग्रोसरी पसलहरू पनि सचेत हुनुपर्ने बेला आएको छ, किनभने अस्ट्रेलियामा रहेका धेरै नेपाली पसलहरूले पफ बेच्नुहुन्छ, जुन पफमा चाहिँ नेपालको खजुरीको पफ पनि मैले धेरै पसलहरूमा देखेको छु, जुन चाहिँ नेपालबाट नै इम्पोर्ट गरेको पफ पनि चाहिँ देखिरहेको छु। त्यस्ता पफहरू खजुरीकै पफ नभए पनि धेरै जसो नेपालबाट चाहिँ इम्पोर्ट गरेका पफ पनि देखिरहेको छु। अहिले नेपालमा चाहिँ खाद्य तथा गुण नियन्त्रण विभागले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि खजुरीको नामको चाहिँ पफमा चाहिँ 2% भन्दा बढी चाहिँ औद्योगिक ट्रान्सफ्याट भेटिएको छ, जुन औद्योगिक ट्रान्सफ्याटले चाहिँ तपाईँको शरीरमा चाहिँ अनावश्यक फ्याटहरू बढाउने, तपाईँको मस्तिष्कमा समस्याहरू देखिने, तपाईँको चाहिँ नसाहरूमा चाहिँ ब्लक गरिदिने, यसले चाहिँ तपाईँलाई औद्योगिक जुन फ्याट छ त्यसले चाहिँ तपाईँलाई कुनै पनि सकारात्मक असरहरू गर्दैन, यसले चाहिँ नकारात्मक नै प्रभावहरू तपाईँलाई पार्छ। तपाईँको चाहिँ यसको यदि वास्तवमा तपाईँले चाहिँ गाई भैँसी अथवा विभिन्न अन्य चिजहरूबाट पाउने दुधहरू, मोहीहरू, घिउहरूबाट पाउने जुन प्राकृतिकले चाहिँ तपाईँलाई प्रभाव राम्रो दिन्छ भने यो चाहिँ औद्योगिकतिरबाट पाउने ट्रान्सफ्याटले चाहिँ तपाईँलाई एकदमै नकारात्मक असर गरेको तथ्याङ्कहरू हेर्न सकिन्छ। तसर्थ यस्तो 2% भन्दा चाहिँ कम हुनुपर्नेमा चाहिँ 2% भन्दा बढी भेटिएको खजुरीको पफमा भनेर चाहिँ एक विज्ञप्ति नै जारी गरेको छ र बाहिर बिक्री वितरण गरिरहेको हुनुहुन्छ भने पनि त्यो बेचेको सामान समेत फिर्ता ल्याएर चाहिँ त्यसलाई चाहिँ नष्ट गर्न समेत विभागले अनुरोध गरेको छ। यदि तपाईँले खजुरीको पफ यो नेपाली ग्रोसरी पसलहरूमा चाहिँ दुईवटा, तिनवटा, चारवटा, पाँचवटासम्म चाहिँ एकदमै सस्तो मूल्यमा पाएर खरिदेर राख्नुभएको छ भने त्यो पनि फ्यालिदिनु होला अथवा चाहिँ बिक्री फिर्ता गरिदिनु होला। त्यो पसलेले पनि चाहिँ आफ्नो पैसा खर्च हुँदैन, उहाँहरूले पनि फिर्ता गर्न सक्नुहुन्छ। तसर्थ चाहिँ यस्ता खालका अखाद्य वस्तुहरू बेच्दै हुनुहुन्छ अथवा तपाईँहरूले खाँदै हुनुहुन्छ भने सचेत रहनुहोला र चाहिँ बेच्नुभएका व्यक्तिहरूलाई पनि यो कुरा थाहा नहुन सक्छ, पहिला राम्रै भएर ल्याएको र चाहिँ अहिले चाहिँ फेरि यस्तो सिचुएसन आएको छ। तसर्थ चाहिँ फेरि अन्डा प्रकरण जस्तै सिडनीमा चाहिँ 10को 5वटा बेच्नु भएको छ, त्यसै गरी नै म यो चाहिँ सस्तोमा दिएर चाहिँ यहीँ बेचेर सकिहाल्छु भनेर चाहिँ जनताको स्वास्थ्यमाथि असर गर्ने काम पक्कै गर्नुहुने छैन भन्ने कुरामा विश्वस्त छु। अस्ट्रेलियाको हरेक गतिविधि सूचनाहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँको आफ्नै टिभी अस्पाली टिभी, तपाईँको आफ्नै साथी म विजय काफ्ले। हस्, धन्यवाद, नमस्कार।